ट्रम्प तपाईँलाई कस्तो लाग्यो? उनको कार्यकाल, उनको भूमिका कस्तो लागिरहेको छ?
भर्खर चुनावको विषयमा तपाईँले प्रश्न राख्नुभयो नि भूमिकामा, त चुनावले कत्रो परिवर्तन ल्याउँदो रहेछ त।
हजुर हजुर।
यो त ट्रम्प आयो त चुनावले आयो होइन, चुनावले हो नि,
चुनावले आयो।
जनमतले चाहिँ कत्रो ठुलो परिवर्तन विदिन ए मन्थ एउटा टप्सी एन्ड टर्मोइल होइन संसारभरि नै आयो नि त।
आयो।
त्यो परिणाम चाहिँ नि ट्रम्प आफै व्यक्ति होइन कि ट्रम्पलाई चाहिँ जुन जनमतले चाहिँ नि त्यहाँ ल्यायो नि त्यो चाहिँ नि हामीले मूल्याङ्कन गर्न लायक छ, आवश्यक कुरा हो।
हजुर
त त्यही सन्दर्भमा म यो विषयमा इलेक्सनको विषयमा पछि यहाँलाई भन्नुला, अहिले ट्रम्पकै विषयमा कुरा गरौँ होइन।
हजुर। ट्रम्पकै विषय हो,
ट्रम्प चाहिँ अब तपाईँको मैले हेर्दाखेरि ट्रम्पको जित चाहिँ अपरिहार्य नभए पनि एकदम मार्जिनल उसमा थियो पहिला त सुरुमा अघि, तर आयो उसको त्यही नारा हो कि अमेरिका फर्स्ट भन्ने पहिलो नारा।
अमेरिका
र मान्छेले अर्को एक्सपेक्टेसन के गर्यो भने at the verge of nuclear वारमा बाइडेनले चाहिँ लगिसकेको थियो संसारलाई, किनभने तपाईँको त्यहाँ त्यत्रो 50-60 हजार मान्छे तपाईँको चाहिँ नि मिडल इस्टमा मर्दाखेरि बोलिदिने र भनिदिने मान्छेको मुलुकको आवश्यकता भयो।
मरिराखेका थिए
हेर्नुहोस्, एउटा साउथ अफ्रिकाले चाहिँ त्यो इन्टरनेसनल कोर्टमा लग्दाखेरि कत्रो तहल्का मच्यो भने
भने अमेरिकी जनता चाहिँ शान्तिको पक्षमा
म त्यो भन्दैछु, त्यस्तो परिस्थिति आइरहेको थियो। उता तपाईँको चाहिँ नि युक्रेन वार, अमेरिकाले म्याक्सिमम् चाहिँ नि त्यो पैसा चाहिँ नि पठाइरहेको थियो, पठाउँदाखेरि त्यहाँ वार चाहिँ नि उसमा गइरहेको थियो। वार हुनुपर्ने कारण कति औचित्य थियो थिएन भन्ने कुरा, वार त कहीँ पनि हुनु हुँदैन नि, कहीँ पनि हुनु हुँदैन। डिसआर्मामेन्ट हुनुपर्ने टाइममा, पिस हुनुपर्ने टाइममा, वर्ल्ड पिसको चाहिँ हामी चाहिँ त्यति कराइरहेको छौँ। यति बेला चाहिँ नि आर्मामेन्टमा चाहिँ एकदम मुस्तेजीसँग कसैलाई सहयोग गर्ने, आर्मामेन्टको चाहिँ नि त्यो टेस्ट एन्ड ट्राई गर्ने, यो त यो मुलुक त यो माटो त होइन नि त। त्यहाँतिर चाहिँ नि विश्व चाहिँ नि लागिरहेको थियो र अमेरिकन ओपिनियन नै त्यसको एगेन्स्टमा थियो र छ पनि, अहिले पनि छ। अमेरिकन त बुद्धिजीवीहरू छ, त्यत्रो मुलुक, त्यत्रो विकसित भएको मुलुक होइन, ग्लोबल एउटा सुपर पावर भएर चाहिँ बसिराखेको मुलुक त्यहाँ त छ नि त।
छन्, डेमोक्रेसीको त्यत्रो अभ्यास गरेका छ,
त्यसले गर्दा त्यहाँको लिडरसिप चेन्ज र पार्टीको चाहिँ शासन चेन्ज गर्ने परिस्थिति आएकै हो, आयो र ट्रम्पको यो अगाडि आयो, उसको उदय भयो।
उदय भयो।
त ट्रम्पले त्यसपछि के गर्छ होला भन्दाखेरि मैले यसो सोद्धाखेरि बेसिक इस्यु त यो न्युक्लियर वारलाई नहोस् भन्ने नै हो। हुने एकदम भर्जमा गइसकेको थियो, एउटाले अलिकति गल्ती गर्दा साथ हुन सक्ने सम्भावना थियो। त्यति बेलाको यो 2 महिना अगाडिको तपाईँले रिक्याप्चुलेट गर्नुभयो भने you will find that sort of atmosphere मुलुक ग्लोबल लेभलमा नै।
हो,
त त्यसलाई चाहिँ रोक्छ यिनले भन्ने किसिमको चाहिँ एक किसिमको थियो र त्यो रोक्छु भनेर उसले प्रमिस पनि गर्यो होइन, चुनावी नारा नै थियो, त्यही भयो, रोक्छु, युद्ध रोक्छु भन्यो।
चुनावी नारै उनको त्यही थियो, युद्ध रोक्छु भन्थ्यो,
युद्ध रोक्ने सिलसिलामा उसलाई चाहिँ यो प्रब्लम चाहिँ नि, यो युक्रेनको प्रब्लम चाहिँ नि अहिले ठुलो आयो। तर त्योभन्दा अगाडि उसले गाजाको र उसको गाजापट्टिको युद्ध रोक्नुलाई प्रभाव चाहिँ पार्यो होला इन्डाइरेक्टली, तर डाइरेक्टली चाहिँ इन्भल्भ हुनु चाहेन इजरायलको एगेन्स्टमा। डाइरेक्टली इजरायललाई अलिकति प्रोत्साहन पनि गर्ने, थम्याउने पनि, युद्ध पनि रोक्ने सम्ममा मात्रै गयो र त्यो उनीहरूको चाहिँ के टेम्पोररी एउटा चाहिँ युद्ध विराम चाहिँ भएको छ।
युद्ध विराम।
त त्यो पनि एकदम कन्सिस्टेन्टली राम्रोसँग चाहिँ चलिरहेको छैन, कहीँ ब्रेक हुन्छ कहीँ जान्छ। तर यो चाहिँ संसारमा एउटा अभिशापै हो क्या।
जतिमा 50-60 हजार मान्छे त्यसरी मर्नु, 70% चाहिँ तपाईँको चाहिँ महिला र बच्चाहरू मर्नु, त यो त मोस्ट इनह्युमेन एक्सन हो नि त वर्ल्डमा, मोस्ट इनह्युमेन। अब अर्को चाहिँ नि समस्या चाहिँ नि तपाईँको यही युक्रेनको समस्या। युक्रेनको चाहिँ सार्वभौमितामा रसियाले चाहिँ हात हाल्यो होइन। हात हाल्नुपर्ने अवस्था के आयो भनेदेखि ऊ न्याटोको सदस्य हुने भयो, न्याटोको सदस्य हुने भयो र इयुको मेम्बर कम न्याटोको मेम्बरसिप नलिई नछोड्ने भयो। अब न्याटोको मेम्बरसिप लिँदा साथ न्याटोले चाहिँ नि त्यो युक्रेनमा चाहिँ नि लडाइँ भयो भने नेटोले प्रवेश गर्नु पाउने भयो त्यहाँ, बुझ्दैन? र सेन्सिटिभिटी रसियनलाई चाहिँ त्यो कुराको सेन्सिटिभिटी भयो, उनीहरूले पनि छोडेन। फेरि हेर्नुहोस्, यो त एउटा ठुलो एउटा इन्टरनेसनल अर्मामेन्टको टेस्टिङ ग्राउन्ड जस्तो हो।
भयो
उता अमेरिकाले पैसा दिने, हतियार दिने, युरोपियनहरूले हतियार दिने, हतियार बेच्ने, अमेरिकनले पैसा फ्याँक्ने, किनबेचको चाहिँ नि ठुलो दौडधुप त्यहाँ चल्यो।
फ्याँक्ने
त्यो दौडधुपमा चाहिँ नि उसलाई चाहिँ चित्त बुझिरहेको थिएन नि पुटिनलाई।
पुटिनलाई,
त्यहाँ चाहिँ नि हाराफेरी पनि छ, पैसाको हाराफेरी पनि छ भन्ने यिनीहरूको एजम्सन छ उनको जस्तो लाग्छ मलाई। त त्यसले गर्दा यो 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 विषयमा नि ज्यादै नेगेटिभै थियो। र उसको के अरे
जेलेन्स्की
जेलेन्स्कीको चाहिँ एकदम नेगेटिभ एटिच्युडहरू उसले डेभलप गरिराखेको बेलामा यिनीहरूले इन्भाइट गर्यो। तर अब मलाई चाहिँ एउटा ऊ चाहिँ यो व्यापारी त व्यापारी हो, ट्रम्प व्यापारीले नै जिताइदियो। अहिले त ठुल्ठुलो व्यापारी र ठुल्ठुलो उसको के भन्ने उनीहरूकै राज छ भन्ने नि हुन्छ अमेरिकामा, होइन?
अमेरिकामा।
त उनीहरूको होल स्ट्राटेजी अमेरिकन पोलिसी फर्मुलेसनमा सब सर्वोपरि चाहिँ नि व्यापार र उनीहरूको एडभान्टेजलाई हेर्ने भयो।
अब ट्रम्प स्वयं व्यापारी, उनका सल्लाहकार इलन मस्क झन् अर्को व्यापारी।
झन् ठुलो ऊ त वर्ल्डमा नै अब चाहिँ अहिले त्यसले के गर्छ के गर्छ या तपाईँहरू म कुरा गरेको नि थाहा पाउला जस्तो भइसक्यो, होइन? यहाँ इन्टरभ्यू
उसको इन्टेलिजेन्स होइन,
उसको यस्तो भइसक्यो छ संसार अहिले ग्लोब। त मैले हेर्दाखेरि अब अहिले त उसको चाहिँ एउटा चाहिँ यो प्योरली इन्टरनेसनल एउटा डिसआर्मामेन्ट र पिसमा गइदिएको भएदेखि पिस मेकिङमा मिडल इस्टको र युक्रेनको त्यसमा मात्रै गएको भए वात्तै यसको ग्राफ चाहिँ माथि जान्थ्यो वर्ल्डमा।
ग्राफ छ नि। अब यो चुनाव
अहिले चाहिँ नि त्यो गाजापट्टिमा त्यो के अरे गोलान हाइट मेरो, उता चाहिँ त ग्रिनल्यान्ड मेरो, उसको मेरो भन्दा यो त त्रसित पो गर्ने भयो हामी साना मुलुकहरूलाई पनि, होइन?
ग्रिनल्यान्ड मेरो, क्यानाडालाई पनि 51 स्टेट बनाउँछु बनाउँछ हो।
इन्डिपेन्डेन्ट र साना मुलुकहरूलाई पनि सन्त्रस्त अवस्थामा गर्ने भयो। ए अमेरिकन सुप्रिमेसी यसरी बढ्ने हो भने त हाम्रो एक्जिस्टेन्स कहाँ छ त, कहाँ छ त? एकले अर्कालाई त थिचोमिचो गरेको गरेको गर्ने भयो। अमेरिकाले त त्यहाँनिर चाहिँ प्रोटेक्सन केही पनि नगर्ने भयो।
शक्ति राष्ट्रले
अहिले त्यसको इम्प्याक्ट चाहिँ नि डेभलपिङ कन्ट्रीहरूमा अब तपाईँको माइग्रेसनको भन्नुहोस् न, उसको मेजर पोलिसी थ्रस्ट चाहिँ नि माइग्रेसन रोक्ने, होइन?
रोक्ने
तर पोलिसी थ्रस्ट गर्दाखेरि पनि त एउटा चाहिँ हुन त अब उनीहरू दिग्गजहरू छ होला, कतिवटा चाहिँ तपाईँको जानिफकार मान्छेहरू हामीभन्दा, हामी एउटा कुनाको सानो देशको एउटा बुद्धिजीवीको हैसियतले बोल्ने मात्रै हो। तपाईँको चाहिँ नि यो ग्लोबल माइग्रेसनले एकतिर त डेभलपिङ कन्ट्रीहरूलाई, खास गरी लेबर सरप्लस भएको कन्ट्रीहरूलाई फाइदा भएको छ, माइग्रेट भएर गएको छ। अर्को अमेरिकालाई पनि इन्टेलेक्चुअल्सहरू पनि त आएको छ नि, इन्डियाको कत्रो साइन्टिस्टहरू छ, विदेशको चाहिँ कत्रो कत्रो साइन्टिस्ट, इजिप्टको कत्रो साइन्टिस्टहरू छ त्यहाँ, उसको ठुल्ठुलो ठाउँ नेपालकै पनि हाम्रो पढे लेखेको त जान्ने बुझ्नेहरू त उहाँ पुगेको छ, ठुल्ठुलो ठाउँमा पनि छ।
मान्छेहरू त्यो कुराको त ट्रम्पले हिसाब गरेको छैन।
ट्रम्पले त्यो त हिसाबै गरेको छैन, त्यो माइनस गरिदियो।
अहिले मैले आजको मात्र डाटा हेर्दै थिएँ, 97% मान्छे चाहिँ इलिगल्ली जो आइरहेका थिए तलबाट बोर्डरबाट, त्यो रोक्यो भनेर उनीहरू ह्याप्पी छन्।
हो हो
यो एक महिनामा यति ठुलो परिणाम हामीले ल्यायौँ भनेर
ल्याएर त अब जबरजस्ती नै गरेर गलबन्दी लाएर चाहिँ भेजिदिएको छ, पठाइदिएको छ उनीहरूले, होइन?
त्यो ऊ लगाएर सिक्री लगाएर लक लगाएर
लगाएर अब इन्डियासँग त्यत्रो गला मिलाएको मोदीले, त्यत्रो इन्डियनहरू नै त्यसरी नै आइदियो। हाम्रोसम्म चाहिँ मैले त देखिनँ, म हाम्रो पनि लाएर आएको थिएँ कि नल्याएको थिएँ, हाम्रो पनि फर्कायो भन्छ,
हाम्रो पनि थोरै सङ्ख्यामा फर्काएको छ, तिनीहरूलाई पनि फेरि त्यो चेन नै लगाएको छ, लगाएको थियो।
लगाएको थियो है, अझै माला पनि लगाएको थियो कि
हजुर, एकदम अपमानपूर्ण ढङ्गबाट।
यसै त्यो चाहिँ अलिक राम्रो भएन इन्टरनेसनली, त्यो मलाई चाहिँ पटक्कै राम्रो लागेन।
मतलब ट्रम्पको नि
त्यो माइग्रेसनले चाहिँ नि मेरो
सर जस्तै उनले जुन चुनावमा जुन कमिटमेन्ट गरेको थियो नि, म चाहिँ युद्ध रोक्छु, शान्तिको पक्षमा छु आदि इत्यादि, त्यो कुरा त खण्डित भयो होइन।
हो
अब अहिले
गर्ने हो नि, त्यसले गर्दाखेरि त यो समस्या आउने हो। समस्या कसरी आयो भने तपाईँको माइग्रेसन रोक्दाखेरि रोक्नु, त्यो कुनै पनि देशमा अनावश्यक मान्छे जाने देशले पनि रोक्नुपर्छ, उसले पनि रोक्नु बरु त्यो त्यहाँतिर उसले चाहिँ इम्फेसिस गरेर, जस्तो नेपाललाई यो चाहिँ बिना पासपोर्ट, बिना भिसा, बिना अनुमति भाग्ने जाने म्यान पावरलाई चाहिँ लग्ने यस्तो कुराहरूमा चाहिँ उसले हेल्प गरिदिएको भए हगि रोक्नुमा हेल्प इन्डियालाई, इन्डोनेसियालाई, तपाईँको चाहिँ अफ्रिकन मुलुकहरूलाई, मेक्सिको, अरू देशहरूमा त्यो चाहिँ उतैतिरबाट भरिसक्कै रोकाउने प्रयास गरेको राम्रो हुन्थ्यो।
भिसा
त्यहाँ पुगिसकेको मान्छेहरूलाई अब जबरजस्ती ऊ गरेर बलजफ्ती समातेर लगेटेर खेदेर होइन गर्दाखेरि अलिकति विचलन नि, कस्तो कस्तो एउटा एटमोस्फियर सोसल फिनोमेनामा नै एउटा ठुलो चाहिँ समस्या आउने जस्तो देखिन्छ।
खेद्ने काम हो
र अर्को मैले प्रकाशजीलाई भनौँ, त्यसले गर्दा तपाईँको यो इलिगल माइग्रेसन मात्र होइन, लिगल माइग्रेसनलाई पनि थ्रेटन त भयो नि।
यो एउटा। हजुर,
अर्काको देशमा त्यसै बस्नु हुँदैन रहेछ भए हगि। कति त पहिला गयो यताउता गरेर अनि टुरिस्ट भिसामा गयो, यो गऱ्यो, तन्केर बस्यो, तन्केर बस्यो, पछि अनि तिनीहरूले भिसा पाएर बसेको मान्छेहरू धेरै जस्तो लाग्छ मलाई, ठुला टालुहरू।
अहिले पनि उसले चाहिँ ग्रिन कार्ड पाएर बसेको मान्छेलाई 6 महिनाभन्दा बेसी अमेरिकामा नबसिकन बाहिर बसेको मान्छेलाई सोधपुछ गर्न थालेका छन्।
अनि
त्यो त एउटा जबरजस्त
माने उनीहरूले त स्ट्रिन्जेन्ट एप्रोच लिन थाल्यो होइन। त्यो लिँदाखेरि बोथ the country उसलाई त्यो गएकोमा एउटा त म्यान पावरको सर्टेज डेफिनेटली हुन्छ। अहिले ग्लोबल उसमा डेभलपमेन्टको जुन क्लाइमेक्समा गइरहेछ नि, यो साउथ इस्ट एसियामा पनि भन्नुहोस्, मिडल इस्टमा भन्नुहोस्, अमेरिकामै पनि, या युरोप र स्ट्याग्नेन्ट उसमा त बरु अमेरिका र युरोपहरू नै छ अहिले त्यो हिसाबले।
मिडल इस्टमा
यतातिर त एकदम हाइटमा छ नि त।
हो।
अन्त त्यो ग्लोबल डिमान्ड छ क्या लेबर फोर्सको। तपाईँ अहिले पनि विदेश गयो भने तपाईँको त्यो साउदी अरेबिया यताउता जानुलाई पढे लेखेको भन्दा नपढेको मान्छेको चाहिँ भाउ छ, तुरन्त लेबर फोर्स पाउँछ, त्यहाँ काम पाउँछ होइन। त अमेरिकामा पनि त्यो सर्टेज त हुन्छ हुन्छ।
सर, यो मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ यो एउटा पक्ष। अर्को एउटा पक्ष चाहिँ यिनले जुन युएसएड जुन बन्द गरे नि, अनि त्यो बन्द गर्दाखेरि पनि उनले बोलेका शब्दहरू नि, यो फ्रड भन्छन्, स्क्याम भन्छन् होइन,
हो, त्यो डिप्लोमेटिक र कर्टियस ऊ त स्वभाव त उसको देखिँदैन। अब त्यसले उसलाई कहाँसम्म लग्छ त्यो पछि हेर्ने कुरा हो हगि। जस्तो अहिले यही जेलेन्स्की नै किन नहोस् होइन, जेलेन्स्की उसको किन नहोस्, त्यो डिप्लोमेटिक एउटा कर्टसी र डिप्लोमेटिक बिहेभियर त्यो हाइएस्ट लेभलमा ओभल अफिस उसको होइन, संसारको चाहिँ नि एउटा सुपर पावर उसको चाहिँ सिको हामी गर्छौँ, सिक्ने पर्ने देशहरू।
जेलेन्स्की सुपर पावर
अब यो चाहिँ सिक्दियो हाम्रो नेताहरूले भने त बर्बाद हो नि,
पाहुना बोलाउने, अपमान गर्ने, जा भनेर पठाइदिने,
अपमान गर्ने, पठाउने, अनि आफूलाई पनि त्यसै गरेर घोडको जुत्ती लगाइदियो भने त बर्बाद भयो।
अनि उसकै मिडिया थ्रु चाहिँ नि किक आउट गरेर निकालियो भनेर।
त्यो नेसनल प्रेस्टिजको कुरा आयो। हाम्रो त नेता
सर, यो डिप्लोमेटिक उसमा नि जस्तै अब सरहरू त अब राजदूत पनि भएर निकै लामो काम गरेको मान्छे, डिप्लोमेसीमा नो भनिन्न होइन सर?
डिप्लोमेटिकली नो भनिन्छ,
डिप्लोमेटिकली नो भनिन्छ, तर एकदम थरोली नो त
थरली थरली ठाडो हिसाबले ठाडो कुराहरू गरिँदैन, छड्के कुराहरू गरेर ठ्याक्क त्यो गोलमा पुर्याउने हो
भनिँदैन, गरिँदैन होइन, पुर्याउने हो भन्नु त त्यही नै भन्ने हो, तर भन्ने तरिका चाहिँ।
भन्ने त त्यही भन्ने तरिका चाहिँ सोबर हुनु पऱ्यो होइन।
अब त्यो तैँले सुट किन लाइनस् होइन, तेरो चाहिँ
यो त छोटाहरूले सोध्ने कुरा हो नि त। अहिले म तपाईँको अर्कै लुगामा आएको, म त तर्सेर पनि आज लुगा लगाएर आउनु पऱ्यो। प्रकाशजीले
त्यहाँ सुटको लफडा परेको छ।
त्यो सुटको कुरा त्यत्रो भइसक्यो त्यहाँ।
शक्ति राष्ट्रहरूले चाहिँ गरिब राष्ट्रहरूलाई अथवा जुन राष्ट्रलाई उनीहरूले सहयोग दिएका छन्, अनुदान दिएका छन्, दानै भनौँ न हाम्रो भाषामा भन्यो भने भिखै दिएका छन्, हेप्छन् यसै गरी है।
होइन, विदेशमा जाने एउटा हावा छ, हाम्रो आवश्यकताले गर्दा हामीले पनि प्रमोट गर्नु पर्यो। म तपाईँको चाहिँ उति बेला उद्योग सचिव हुँदाखेरि यो म एकपल्ट चाहिँ हङकङमा पुगेँ।
हजुर।
अब विदेशीहरू हाम्रो त हङकङमा जागिरीहरू ब्रिटिस आर्मीको थुप्रै थियो, त्यहाँ भेला भयो। कसरी चाहिँ हामीहरू मान्छेहरू अझ पठाउन सकिन्छ, एक नम्बर दुई उनीहरूको रेमिटेन्सेसलाई यहाँ च्यानलाइज गरेर नेपाललाई मोर प्रोडक्टिभ कसरी बनाउन सक्छ यो कन्ज्युमर गुड्सहरूभन्दा। हाम्रो पोलिसी नै त्यति बेला ठिक थिएन क्या, हामी तलको मान्छे, हामीले खास केही गर्न सक्दैनथ्यौँ, तर पोलिसी एकदमै खराब थियो। अब पोलिसीमा आमूल परिवर्तन नभइकन त हुँदैन। हामीले त यो जानेरै पठाएकै हो नि त।
विदेशमा जानेरै पठाएको।
जानेर तपाईँको यहाँ कम्पिटिसन छ, कति छिटो चाहिँ त्यो एनओसी लगाइदिने भनेर। युनिभर्सिटीहरूमा स्टुडेन्ट छैन, स्टुडेन्ट पठाइदिन्छौँ होइन। लेबर फोर्स यहाँ पुगिरहेको छैन, लेबर पठाइदिन्छौँ। अहिले इन्टेलेक्चुअलहरूको चाहिँ नि के ब्रेन ड्रेन नै भइरहेछ, सबै त भइरहेछ। त यसलाई अब चाहिँ टाइम भयो कि नेपालको पनि एउटा डेभलपमेन्ट फेजमा एउटा एक ठाउँमा पुगिसकेको हुनाले अब चाहिँ टाइम भयो यो यसलाई रेस्ट्रिक्सन्स भन्दा पनि डिस्करेज, सकेको चाहिँ डिस्करेज गरेर यिनीहरूलाई आफ्नै देशमा कसरी प्रयोग गर्ने भन्ने पो सोध्नु पऱ्यो त।
अब त्यो बेला आयो, एउटा बेला थियो कि जति बेला रोक्नु पर्यो।
स्ट्राटेजी त त्यो बनाउनु पऱ्यो जस्तो लाग्छ मलाई। जति सक्दो पठाऊ। मैले अघि भने नि कम्पिटिसन थियो, मैले बोलिरहेको थिएँ ठाउँ ठाउँमा पनि, र यहाँ पनि यो लेबर पासपोर्ट सुविधा दिनुपर्छ भनेर म प्लिड गर्थेँ।
हजुर।
तपाईँको चाहिँ नि अर्को चाहिँ नि यहाँ लेबर फोर्स हामीले हाम्रो चाहिँ नि विदेशीहरूलाई लगानी गर्नलाई यहाँ वातावरण बनाइदिनु पऱ्यो भन्थ्यौँ हामी होइन। त्यस्तै गरेर चाहिँ यहाँ हाम्रो मान्छेले विदेशमा पनि लगानी गर्न पाओस् भन्थ्यौँ। तर यताबाट लगानी गर्ने चाहिँ भएन, उताबाट अलिअलि त आयो, त्यो पनि वातावरण नभएर धेरै ठुलो ग्याप भयो नि हाम्रो।
सर यहाँनिर यो घटनालाई जस्तो यो घटना भने मतलब चाहिँ विदेश पठाउने सन्दर्भलाई लिएर चाहिँ यो दुईवटा धारणा देख्छु क्या म।
हो,
एउटा चाहिँ सपाट रूपमा के भन्छ भने गलत भयो भनेर त्यो एयरपोर्टको तस्बिर राखेर यत्रा मान्छे गएका छन्, यो देश चाहिँ पुरै वृद्धाश्रम भयो, यो कामै नलाग्ने भयो भन्ने एउटा धारणा पाउँछु क्या म।
त्यो त वृद्धाश्रम त तपाईँको चाहिँ पहिला ब्रिटिस गोर्खाको आर्मीमा जाँदा र इन्डियन आर्मीमा जाँदा र वर्ल्ड वार फर्स्ट र वर्ल्ड वार सेकेन्डमा खसी बोका छानेको जस्तै गरेर मान्छेहरू चाहिँ भर्तीमा लग्दा त्यति बेला पनि वृद्धाश्रम भएको थियो। तर त्यो कसैले बोल्दैन अहिले।
ए
वृद्धाश्रम त त्यति बेला त पपुलेसनको नै थोरै थियो नि त, हगि त सब छानी छानी पठायो नि त यो युवकहरूलाई।
थोरै थियो।
गल्ला लाग्ने भन्थ्यो नि त हाम्रो पाहाडमा, म सानोमा घुमिरहँदा नि गल्ला लाग्ने भनेर मान्छे चाहिँ आउँथ्यो र आएर तपाईँको चाहिँ नि छानी छानी लग्यो।
हजुर। ए तर त्यति बेला त अहिलेको जस्तो बहस चर्चा भएन कि
भएन, अहिले त्यो कुरा पनि आउँदैन, अहिलेको कुरा मात्रै आउँछ। ए घरै घरमा चाहिँ तपाईँको त्यो बिचरा बच्चाहरू गयो, वारमा गयो कि 60-70 हजार त तपाईँको क्याजुअलिटी भएको छ नि त।
भनेपछि यसरी जानु
भनेपछि 3 लाख 4 लाख क्याजुअलिटी भयो। त्यति बेलाको पपुलेसन कति हो? 40-50 लाख थियो होला होइन। त्यो त्यति बेला पनि त्यो गएको जाने चलन थियो नेपालीको, र नेपालीको बानी छ नेपालमा भन्दा विदेशमा कमाउन सकिन्छ भन्ने।
यो
पहिला त एउटा केही जातिहरू मात्रै जान्थ्यो, अहिले छेत्री बाहुन नेवार सबै जान थाल्यो। पहिला त राई लिम्बू गुरुङ मगर जान्थ्यो होइन, तामाङसम्म पनि जाँदैन थियो। तामाङ पनि नाम ढाँटेर गएको कथा चाहिँ नुवाकोटको धादिङको हामीसँग। त अहिले त सबैजना जान थाल्यो। त जाँदाखेरि चाहिँ मैले भने नि एउटा ब्रेन ड्रेन भयो, एउटा लेबर फोर्स सर्टेज भयो यहाँ। नम्बर तपाईँको चाहिँ नि डेभलपमेन्ट प्रोसेसमा पनि र एग्रिकल्चर डेभलपमेन्टमा पर्टिकुलरली आएको भयो। र अहिले घर घरमा जानुभयो भने तपाईँ कोही मलामी पाइँदैन भन्छ, कोही चाहिँ तपाईँको बुढाबुढी मात्रै छ घरमा भन्छ, गाउँ रित्तो भयो भन्छ, घर छ पनि वास्तविकता पनि छ छ छ घरमा साँचो लागिरहेको छ तपाईँको धेरैवटा घरमा, यो सङ्खुवासभातिर उतिर तपाईँको ताप्लेजुङतिर ठाउँ ठाउँमा त्यस्तो छ।
भन्छ, कोही गाउँ रित्तो भयो भन्छ, फेरि रित्तो पनि छ है फेरि। तर सर यो, तर फेरि यस्तो हो, यसलाई चाहिँ सर, यसलाई चाहिँ यो राजनीतिक व्यवस्थासँग र प्रणाली र नेताहरूसँग जोडेर गरिएको बहस चाहिँ तपाईँलाई कति ठिक लाग्छ कि गणतन्त्र आएपछि चाहिँ नि यिनले सब खेदेर?
यो त बेकार भयो। मैले भने अब पहिला पनि त यस्तो बहस त गर्ने ठाउँ थियो।